ठुला ठुला विकास आयोजनाहरू लगिरहेको थियो, त्यहाँ मान्छे जनतालाई, त्यहाँ जनसङ्ख्यालाई किन त्यहाँ हामी रोक्न सकिरहेको छैन, यसको अध्ययन हुन जरुरी छ। नत्र हामी अर्बौँ खर्च गरेर चाहिँ विकासका आयोजनाहरू चाहिँ गाउँमा, पहाडमा, हिमालमा लाने, तर नागरिक चाहिँ बजार र सदरमुकाम राजधानी केन्द्रित हुँदा एकातिर अहिले के देखिएको छ भने एकदम आवश्यक अत्याधिक मात्रा सहर केन्द्रित, बजार केन्द्रित हुँदा त्यहाँ चाहिँ आधारभूत सुविधाहरू पनि नपाउने स्थिति पनि आयो भनेर चाहिँ हामीलाई त्यस्ता सूचनाहरू अथवा त्यस्ता जानकारी समस्याहरू पनि हामीलाई भनिएको छ। आधारभूत खानेपानीको कुरा, आधारभूत स्वास्थ्यका कुरा, आधारभूत आवश्यकताभन्दा त एकदमै धेरै जनसङ्ख्या भइसकेपछि धान्ने अवस्था हुँदैन नि त। त्यसले चाहिँ हाम्रो असन्तुलित चाहिँ हुने स्थिति पनि देखेको हुनाले हामीले यो विषयलाई चाहिँ त्यही महत्त्वका साथ अलिकति छलफलमा लान चाहन्छौँ। हामी अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग पनि अब अहिले त कार्यक्षेत्रको हिसाबले त जनसङ्ख्या स्वास्थ्य मन्त्रालय कार्यक्षेत्र छ, उसले त्यही हिसाबले गरेर अब जनसङ्ख्या मन्त्रालय भने सिङ्गो प्रधानमन्त्री कार्यालयले पनि यसलाई महत्त्व दिनुपर्छ, किनभने यो जनसङ्ख्याको डाइमेन्सनले चाहिँ हाम्रा डेभलपमेन्टका प्रोजेक्टहरूमा असर पार्छन् होइन। त्यो हिसाबले अब यसको राष्ट्रिय योजना आयोगले यसलाई महत्त्व दिनु पर्यो। हामी 15औँ पञ्चवर्षीय आयोजनाको अन्त्यतिर छौँ, 16औँ पञ्चवर्षीय योजनाको तयारीमा छौँ भने हामीले यो जनसङ्ख्याको विविधतालाई बुझ्न सकेनौँ भने त्यही हिजोकै ट्रेनमा हामीले आयोजनाहरू छनौट गर्दाखेरि चाहिँ सिफारिस गर्दा त फेरि हामी रङ वेमा जान पनि सक्छौँ। त्यसो भएको हुनाले हामीले अस्ति भर्खर पनि राष्ट्रिय योजना आयोगलाई अब 15औँको समीक्षा के छ, कस्तो छ, यसको सकारात्मक नकारात्मक पक्ष, 16औँको तयारी भनेर छलफल गरेका त्यो विषयमा नि हामीले केही इस्युहरू यो उठाएका थियौँ। र अब यो जनगणना सार्वजनिक भइसकेपछि, सेन्सस रिपोर्ट आइसकेपछि यसले केही कुराहरू चाहिँ बाहिर ल्याएको छ। यसलाई पनि आधार मानेर अबको 16औँ पञ्चवर्षीय योजना तयार हुँदाखेरि चाहिँ हामीले यो दुईटा टाइअप गर्ने कुरा र तहगत सरकारको बिचमा टाइअप गर्ने कुरा एकीकृत, सचिवले भन्नुभएको छ, एकीकृत तथ्याङ्क सङ्कलनमै जोड दिने कुरालाई चाहिँ हामीले बढी अगाडि ल्याउनुपर्छ। त्यसो भयो भने चाहिँ एउटा चाहिँ स्रोतको पनि एकरूपताको कुरा पनि होला, सूचना सङ्कलनको एकरूपताको कुरा होला, भेरिफिकेसन कुरा पनि होला। त्यो हिसाबले हामी तहगत सरकारको बिचमा अथवा सङ्घीय सरकारको बिचमा र अर्को चाहिँ बनेका कानुन अघि भन्नुभएको छ, अब पार्लियामेन्टले कानुन बनाउने, कानुन कार्यान्वयन नभएर अर्थ हुन्न र बनेका कानुनको अवस्था के छ भनेर पनि हामीले अलिकति अनुगमन गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने पाटो पनि छ। त्यस भएको हुनाले म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण विषयमा हामी सँगै रहेर यसको लाई चाहिँ विस्तार गर्ने सवालमा यहाँबाट आएका तथ्य तथ्याङ्कलाई सत्य तथ्य तथ्याङ्क बाहिर ल्याउने कुरा, सङ्कलन गर्ने कुरा, बाहिर ल्याउने कुरा, त्यो तथ्य सत्य तथ्याङ्कको आधारमा चाहिँ हाम्रा नीतिहरू बनाउने कुरा, हाम्रा कानुनहरू बनाउने कुरामा चाहिँ संसदीय समितिले ध्यान दिनेछ।